चेलीबेटीहरू एकपल्ट बोलिदिनुहोस् न, सबैजनाले भनिराख्नु।
तपाईँहरू नबोल्दाखेरि त अलिकति यो हो कि होइन भने जस्तो भइरहेको छ क्या यहाँनिर मान्छेहरूलाई। अब यो के हो होइन, तपाईँहरूले क्लियर गरिदिनु पऱ्यो क्या।
हेमलाल दाई हुनुहुन्न त, अनि कसरी हेमलाल दाईलाई पुल गर्यो?
तपाईँहरू
हेमलाल दाईले दाई नै हुनुहुन्न है, देखाउँदैन।
यमलाल दाई भोलि बोल्छु भनेर सुत्नु भयो जस्तो लाग्यो।
होइन ठिक छ, हेमलाल दाईले सुरुबाटै हेरी, अस्ति पनि देखिरहेको थिएँ मैले, हेमलाल दाईले हेरिरहनु भएको छ, उहाँ जानकारी हुनुहुन्छ। कसलाई मैले तिल दाईलाई लिन खोजेको,
तपाईँहरू बोल्नु पऱ्यो क्या, तपाईँहरूले भन्नु पऱ्यो के कसो। त्यही म पनि त्यही अघिदेखि यहाँ सुन्नु बसिरहेको छु, त्यति बोल्नु भएको छैन होइन। तपाईँहरूले भनिदिनुहोस् कि समस्या के हो, कहाँ के गर्नुपर्ने एकचोटि भनिदिनुहोस् न, त्यो भएपछि क्लियर हुन्छ क्या। अब
बोल्नुहोस् त तपाईँहरू सबैजना बोल्नुहोस्, पालै पालो बोल्नुहोस्।
हजुर, बाहिर जानुभएको।
सबैलाई नमस्ते।
त्यो बहिनीहरूलाई ल्याएपछि 48 घन्टा लगातार सुत्न पर्छ हजुर, त्योभन्दा अगाडि सुत्न पाउनुहुन्न भन्नुभएको छ। अब त्यसो नभन्नु न,
खास बहिनीहरू एकै ठाउँ बस्नुहुन्छ?
हजुर, हामी एकै ठाउँमा छौँ 9 जना।
अरूलाई पनि देखाउनु न। तपाईँहरू अघिदेखि फ्रेममा हुनुहुन्छ, अरूलाई देखाउनुहोस् त। 5 जना मात्रै हुनुहुन्छ, अरू खै 3 4 जना चाहिँ।
उता एकजना खाना बनाउँदैछ बहिनीहरू।
अहिले बुनुहरू चाहिँ एउटा म सानो कुरो सोध्नु पर्यो। अहिले बुनुहरू चाहिँ एकै ठाउँ बस्नुहुन्छ, तर के गर्नुहुन्छ अहिले चाहिँ हालमा?
हजुर, हामी चाहिँ अहिले सिलाइमा जब काम गर्छु, गार्मेन्टमा काम गर्छु।
ए अहिले
उनीहरूले चाहिँ हामीलाई गार्मेन्ट भनेर पठाउनु भएको हो नेपालबाट चाहिँ, हामीलाई चाहिँ यहाँ चाहिँ टेलरमा परेको छ।
ए ठिकै छ नि त। हामी बहिनीसँग, माथि बहिनीसँग होइन, कृति बहिनीसँग मेरो अब लिङ्क छ। बुनुले मलाई फोन नम्बर राइट पठाउनु भएको हो त्यो?
अघि पठाएको थिएँ होइन दाइ?
म अहिले भ्याइन भने भोलि बिहान कल गर्छु तपाईँलाई
हुन्छ हुन्छ दाइ,
है।
हस्।
अनि अब त्यस्तै अब के गर्नु,
सबैजना साथीले जो जो सहयोग गर्न चाहनुहुन्छ, हामीलाई सहयोग चाहिएको छ कि अब सुझाव भन्दा पनि सहयोग चाहिएको छ।
अहिले तपाईँहरू चाहिँ काम अहिले
हामी लास्ट गणेश दाई माथि आउनु ल, को हुनुहुन्छ अहिले यहाँ?
हाम्रो यामलाल ब्रदरलाई भनिरहनु भएको छ अघिदेखि, एकदमै कमेन्ट सोधिरहेको छ।
यति धेरै साथीहरू हुनुहुन्छ। हुनुहुन्न हेमलाल दाई त हुनुहुन्न, कसरी लिने के भयो? हेमलाल दाई त हुनुहुन्न, अनि बिन सर माथि आउनु।
कमेन्ट लेख्नुहोस्, तल कमेन्ट लेख्नुहोस् त यामलाल ब्रदर।
म सुत्छु भोलि आउँछु भन्नुभएको छ कि उहाँले कमेन्ट गर्नुहुँदै थियो कि यस्तो गरौँ।
उहाँले सुत्नु भयो होला, भोलि आउनुहुन्छ भने।
अब योभन्दा पनि हामी उहाँ सेलिब्रेटीहरूकोबाट सुन्नु पऱ्यो क्या, उहाँहरूले बोल्नु पऱ्यो क्या। अब हामी यहाँ आएर गेस्टमा बोलेर पनि खासै फाइदा छैन होइन।
यसो गरौँ न ओली सर, तपाईँहरू सबैजना भिडियोमा आउनुहोस् त, अनि उहाँहरू बोल्नुहुन्छ ल, आउनुहोस् बोल्नुहोस् ल। दाईहरू सबैजना तपाईँलाई माया गरेर तपाईँलाई उद्धार गर्न। नमस्कार बिन सर, आराम हुनुहुन्छ सर?
हजुर नमस्कार, ठिकठाक छु। बहिनीहरूलाई चाहिँ हामीले धेरैको कुरा सुनिराख्यौँ, एकछिन चाहिँ कोही पनि नबोलेर उहाँहरूको समस्या के हो के भयो उहाँहरूलाई 10 मिनट जति मजाले बोल्न दिनु।
नमस्कार तिल दाई, नमस्कार तिल दाई, नमस्कार भने।
ल ओके, ल उहाँहरू बोल्नुहोस् ल, अब हामी म्युटमा बस्छौँ एकैछिन।
ओली किङजी पनि आउनुहोस् न भिडियोमा, अनुकूल स्थानमा हुनु
उहाँहरूलाई पालै पालै पालो 10 मिनट अरू कोही मान्छे नबोलिकन उहाँहरूलाई 10-15 मिनट टाइम दिनु त मजासँग बोल्नुहोस्।
ल।
तपाईँहरू नआत्तिनुहोस्, हामी छौँ होइन, हामी गरिरहेको छौँ। अब छिटै हुँदैछ, त्यो भएर उहाँहरूलाई के हो समस्या, के कसो छ, अहिले यहाँ 28,000 मान्छेहरूले हेरिराख्नु भएको छ। तपाईँहरू आफ्नो समस्या सबैलाई छर्लङ्ग बनाइदिनुहोस्। तपाईँहरूको आफ्नो मुखबाट एकदम भावुक नभइकन, चिन्तित नभइकन हामी सबै तपाईँहरूसँग छौँ, कति पनि नआत्तिकन।
तपाईँसँग हामी छौँ नि। हजुर होइन, तपाईँलाई रुन मन लाग्छ भने रुनु के, मस्त रुनु, अनि त्यस पछाडि एकचोटि रुनु, अनि खुल्ला हुनु के, फ्री हुनु।
नमस्ते, मेरो नाम नार्का राई हो। मेरो घर चाहिँ म अहिले चाहिँ म यहाँ बेलारुसमा हो। अनि बेलारुस आएको चाहिँ अहिले 3 महिना भयो होइन। अनि हामी चाहिँ 3 महिनामा पनि हामीले आएको 1 महिनामा सेलरी थाप्यौँ। सेलरी थाप्दा कसैलाई 75, कसैलाई 120 रुपियाँ, 129 रुपियाँ, 150, 200 त्यति मात्रै थाप्यौँ। अनि त्यसले चाहिँ एकदमै हामीलाई खानालाई पनि नपुग्ने सेलरी भयो, जुन हामीलाई चाहिँ उहाँबाट चाहिँ 3 रुपियाँ 15 पैसा डलर हुन्छ भनेर पठाएको हो घन्टाको हिसाबले। तर यहाँ हामीलाई बेलारुसको 75, 100, त्यही 150, 120 रुपियाँ त्यो मात्रै आयो एक महिनापछि काम गर्दाखेरि। अनि हामीलाई चाहिँ एकदम खानुको समस्या भयो। हामी ड्युटी पनि भोकै भोकै जानुपर्ने अवस्थाहरू आयो। अनि अब ड्युटी नजाउँ भने पनि होइन, अब त्यहाँ त्यो म्याडमले ड्युटी जसरी भए पनि आउनै पर्छ, गर्नै पर्छ भन्ने भयो होइन। अनि हामी कति दिन त भोकै भोकै पनि काम गरेका छौँ। अनि हामीले सोच्यौँ अब अर्को महिना चाहिँ राम्रो सेलरी आउँछ होला भनेर, तर अर्को महिना पनि त्यस्तै सेलरी आयो। अनि कति हामीले धेरै समस्या अनि धेरै दुःख भयो होइन। हामीले नुन पानी घोलेर खाएर पनि ड्युटी गऱ्यौँ। यस्तो हुँदा हुँदा 3 महिना पुग्दा पनि अहिलेसम्म हामीले सेलरी राम्रो पाएको छैनौँ होइन, खाना राम्रो पाएको छैनौँ। एकदम दुःख छ हामीलाई। त्यही भएर हामी चाहिँ नेपाल फर्किन चाहन्छौँ। अनि हामीले यो कुरा चाहिँ कृति म्यामलाई राखेको कारण उहाँले धेरै हाम्रो लागि सहयोग गर्नुहुँदैछ। अनि धेरै आशा थियो हामी त यहीँ मर्छौँ होला, अब हामी जिउँदो नेपाल फर्किँदैनौँ होला जस्तो लागिरहेको थियो। तर म्याम आउनुभयो हाम्रो लागि उद्धार गर्नको लागि। तपाईँहरू सबैले सहयोग गरिदिनुहोस्। हामी नेपाल फर्किन चाहन्छौँ, जस्तै भए पनि आफ्नै देशमा जे भए पनि बस्न चाहन्छौँ, है जे भए पनि उतै मर्न चाहन्छौँ। हामी यहाँ अर्काको देशमा आएर खानु नपाएर मर्न चाहन्नौँ। त्यसैले हामीलाई हाम्रो देश फर्काउनको निम्ति तपाईँहरू जतिजनाले यो भिडियो हेर्नुभएको छ सबैले सहयोग गरिदिनु होला। हामीलाई नेपाल जानको निम्ति हामीलाई धेरै दुःख छ। हामीलाई हाम्रो मेन पावरको मान्छेहरूलाई हामीले कुरा राखेको, हाम्रो सेलरी यसरी आयो, हामी कसरी खाने, हामीलाई खानु नै छैन, अनि हाम्रो बल र शक्ति नै पुग्दैन, हामी कसरी काम गर्ने, हामीलाई नेपाल फर्काउनु भन्दा पनि अब अर्को महिना राम्रो आउँछ, अर्को महिना राम्रो आउँछ भन्दै भन्दै आज 3 महिना बित्दा पनि उहाँहरूले हामीलाई निकाल्न सक्नु भएन। अहिलेसम्म पनि कति दिन त हाम्रो म्यासेजहरू मैले रुँदै रुँदै हामी नेपाल फर्किन चाहन्छौँ, हाम्रो पैसाको मतलब भएन, तर हामीलाई जिउँदै नेपाल फर्काउनु भन्दा पनि उहाँले हाम्रो म्यासेजसम्म हेर्नु भएको छैन। भर्खरै हिजो हेरेर होला हामीलाई अब म्यामले उद्धार गर्न आँट्यो भनेर थाहा पाएर होला उहाँले फोन गर्नुभएको छ, तर मैले रिसिभ गरिनँ। उहाँले हाम्रो यस्तो अवस्थालाई बुझ्नु भएन भने अनि अहिले अब त कृति म्याम आउनुभयो, हामीलाई निकाल्नुहुन्छ भनेर हामीले आशा राखेर अनि अब हामी जिउँदै हाम्रो नेपाल फर्किन्छौँ, हाम्रो परिवारलाई भेट्न पाउँछौँ भन्ने हामीलाई आशा लागेको छ। तपाईँहरू सबैले सहयोग गरिदिनुहोस्, जहाँ जहाँ हुनुहुन्छ हामी तपाईँहरूको नेपाली चेली हो, हामीलाई फर्काउनको निम्ति नेपाल जानको निम्ति सहयोग गरिदिनुहोस्। हामीलाई धेरै दुःख छ, हामीले रुमसम्म आउनको निम्ति पनि थरथर कामेर खानु नपाएर कस्तो अवस्थामा हामी यहाँ आएको छ। हाम्रो ग्यास्ट्रिकले हाम्रो पेट दुखेर हामीलाई रिङ्गटा काम गर्दा पनि रिङ्गटा लागेर ढल्सी जस्तै हुँदा पनि हामीलाई हाम्रो त्यो यहाँको जुन मालिकले हुन्छ उहाँलाई भने हामीले तपाईँले दिएको एक्सरेले हामी कसरी काम गर्ने, खाने कि हामीलाई खानु पनि पुग्दैन, हामी कसरी काम गर्ने भन्दा त्यो तिमीहरूको प्रब्लम हो भनेर हाँसिदिन्छ, वास्तै गर्दैन, काम इम्पोर्टेन्ट हो, काम गर छिटो छिटो भन्छ। हामी नेपाल फर्किन चाहन्छौँ, तिमीहरूलाई $35,000 खर्च गरेको छु यहाँसम्म ल्याउनलाई, त्यो तिमीहरूले नतिरेसम्म जबसम्म त्यो हुँदैन तबसम्म नेपाल ड्युटी आएन भने पनि किन आएन, म पुलिस ल्याउँछु भन्छ, र तिमीहरूलाई त्यस्तो भन्छ अनि त्यस्तो धम्की दिन्छ। त्यही भएर हामीलाई जसरी हुन्छ चाँडो तपाईँहरूले सबैले सहयोग गरिदिनुहोस्, हामीले नेपाल फर्किन चाहन्छौँ।
पुल एमलाल भण्डारी भन्नुहुन्छ, हुनुहुन्न कि एमलाल भण्डारी नै त हुनुहुन्न तल।
उहाँले यामलाल सरलाई लिन भनिराख्नु भएको छ।
अरूले पनि आफ्नो नाम भन्नुहोस् त, तपाईँहरूको यसै गरी कुरा राख्नुहोस् त, राख्नुहोस्, अलि यता आउनुहोस् त, क्यामेरा फर्काउनुहोस्, सबैजनालाई राख्न लाउनुहोस् त। सानोमाया, ए सानोमाया, अरूलाई पनि बोल्न लगाइदिनुहोस् त, अरूलाई बोल्न लगाउनु सानोमाया, सबैलाई पालै पालो, के हुँदैन, रोए नै बोल्न लगाउनुहोस्, परिचय त दिनु पर्यो नि
हजुर म्याम। उहाँहरू
नरुनुहोस् तपाईँहरू, नरुनुहोस्।
तपाईँहरूले आफ्नो।
हामी अब सबैजना तपाईँहरूलाई सहयोगको लागि लागिसकेको छौँ होइन, तपाईँहरू नरोइकन बोल्नुहोस् ल।
तपाईँ लाइभ होस्ट गर्ने साथीले लाइभमा पनि भन्नु ल सर, ओली सर तपाईँ लाइभ होस्ट गर्नुहुन्छ, अरू साथीहरू गर्नुहुन्छ, लाइभमा पनि भन्नुहोस् ल।
एकजनाले एकपटक भनेको कुरा फेरि नदोहोऱ्याइकन भन्नुहोस्। तपाईँहरूको आफ्नो समस्या सबै भन्नुहोस्, सबैले आफ्नो परिचय दिनुहोस्, तपाईँको नेपालमा घर कहाँ हो, कहाँ बस्नुहुन्छ त्यो सबै भन्नुहोस्।
सानोमाया पालै पालो मान्छेलाई एक एकजना देखाउनु त, तपाईँले आफ्नो परिचय दिइसकेपछि उता लगेर देखाउनुहोस् त सबैजनालाई एक एकजना गरेर लु त। हामीले त फेस त देखाएको छैन, देख्नु परेन। मसँग पनि सबैजना बोल्नुहुन्न कि, यसरी टाउको छोप्नुहुन्छ अनि रुनी हो उहाँ, मैले पनि देखाएको छैन।
होइन चेलीहरू, तपाईँहरू किन अप्ठ्यारो मानिराख्नु भएको छ?
मैले सानो मायालाई
अप्ठ्यारो नमानिकन तपाईँहरूको परिचय खुल्ला रूपमा खुलाइदिनुहोस् न।
त्यही त अप्ठ्यारो, धेरै अप्ठ्यारो मानिरहनु
तपाईँहरूलाई हामी सहयोग गर्नको लागि तयार छौँ होइन, तपाईँहरू किन लुकिराख्नु भएको छ भन्नु त? आउनुहोस् न, क्यामेरामा आउनुहोस्, बोल्नुहोस्, तपाईँहरूको परिचय दिनुहोस् होइन।
किन हजुरको पीडा, हजुरको त्यो पीडा छ नि त, पीडा छ त।
उहाँले त भनिसक्नुभयो, अब आउनुहोस्, तपाईँहरू नलुक्नुहोस् क्या, तपाईँलाई हामी सहयोग गर्छौँ भनेर एकदम
बाई ऊ भित्र हुने बहिनीलाई, उसको पछाडिको बहिनीलाई अगाडि राख्नुहोस्, तपाईँ बोलेको पछाडि जानुहोस् त, पहिलो लगाउने तपाईँ पछाडि जानुहोस् अनि तपाईँको पछाडिको लाई अगाडि बोलाउनुहोस्, हो उहाँलाई अगाडि राख्नुहोस् त। तपाईँ नभाग्नु है, अहिलेसम्म मसँग बोल्नु नै भएको छैन उहाँ मसँग बोल्नु नै भएको छैन, रोइहाल्नुहुन्छ फेस देख्ने बित्तिकै होइन।
बोल्नुहोस्, बोल्नुहोस्, नबोलिकन रुनु बोल्नुहोस्, एकदम नरोइकन। अब
उहाँ हजुर म्याम, उहाँ त बोल्नै सक्नुहुन्न, मेरो मुटुको धड्कनै उ भइसक्यो भन्नुहुन्छ।
भनेको पनि थिएन एकपल्ट पनि।
बोल्न लगाउनु यहाँ अगाडि ल्याउनु केही हुँदैन। म छु नि, म छुइनँ, म ल्याउँछु भनेको छु त। केही लागेन भने म मेरो जमिन बेचेर पनि तपाईँलाई नेपाल ल्याउँछु भनेको छैन मैले। विश्वास गर्नुहुन्छ नि मलाई?
हजुर
तपाईँले एम्बेसडरसँग कुरा गरे हो नि फोनमा, एमबिसीको मान्छेसँग फोनमा बोलेको हो नि, मुख हेरेर भिडियोमा बोलेको हो नि।
हजुर
उहाँले के भन्नुभएको छ? तपाईँलाई हामी जसरी पनि नेपाल पठाउँछौँ, कृति म्यामले सहयोग गर्नु हुन्छ भन्नुभएको छ कि छैन? छ नि होइन?
भन्नुभएको छ। त्यही अब एकदम धेरै अब खुसी नै भएको छ आफ्नो देश फर्के।
अनि लु अगाडि ल्याउनुहोस् त, अगाडि बोल्नुपर्छ, उहाँले आफ्नो परिचय त दिनुपर्छ, देखाउनुहोस् उहाँलाई, म हेर्न चाहन्छु, मैले आजसम्म देखेको छैन उहाँलाई, देखाउनुहोस् त।
त्यही त होइन, एउटा म भन्नु लाग्यो किन बहिनीहरू परिचय चाहिँ लुकाइरहनु भएको छ भन्नु खोजेको मैले।
परिचय त अब त्यो पासपोर्टहरू पठाउनु भएको छ, उहाँहरू बोल्न सक्नुहुन्न कि तिल्दै, उहाँले त्यो एकदमै त्यो मलाई मेरो फेस देख्ने बित्तिकै रोइहाल्नुहुन्छ कि, मलाई देखेर रोको हो, म यसरी छोपाउँ, अरू साथीहरूसँग बोल्नुहोस् ल, आउनुहोस् अगाडि आउनु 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 आउनु, मलाई देखेर रोको हो भने म मेरो फेस लुकाउँछु।
तपाईँ म्युटमा बस्नुहोस् त, म्युटमा बस्नुहोस्।
नमस्ते, मेरो नाम पार्वती लामा, मेरो घर चितवन पिप्ले हो घर चाहिँ।
उहाँ बोल्नै सक्नुहुन्न, एकदम धेरै
तपाईँलाई चाहिँ के भनेर लगेको एमबिसीले? एकछिन न, तिमी चुप लाग न सानोभाइ। तपाईँलाई चाहिँ के भनेर लगेको एमबिसीले?
गार्मेन्ट सिलाइको लागि काम राम्रो छ भनेर भन्नुभएको थियो।
को को छन् घरमा तपाईँको? को को हुनुहुन्छ घरमा?
मेरो सासू ससुरा अनि सासू ससुरा हुनुहुन्छ।
अनि तपाईँको बुवा आमा
सानो नानी छोडेर।
नानी
कहाँ हुनुहुन्छ?
छोरी छ दुईटा, सानो छोरी।
अनि तपाईँको श्रीमान चाहिँ? यता हेर्नु, यता हेर्नु, यता यता मलाई हेर्नु, रुन मलाई रुनु केही छैन, रुनु मलाई हेरेर रुनुहुन्छ भने मलाई हेरेर किन रुनुहुन्छ तपाईँ? किन मसँग बोल्न चाहनुहुन्न भन्नुहोस् त?
मेरो यस मुटुको धड्कन कति बढिरहेको, सासै रोक्ला जस्तो हुन्छ त्यही।
अनि म तपाईँको छोरी जस्तो, तपाईँको बहिनी जस्तो, तपाईँको आफ्नै मान्छे जस्तो मान्छे, अनि मसँग बोल्दा के हुन्छ? यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, मसँग बोल्दा के हुन्छ त? म तपाईँलाई कति धेरै माया गर्ने मान्छे होइन? तपाईँले अरू साथीहरूको फोन त छेउछेउमा बसेर सुन्नुहुन्छ नि होइन? अरू बोल्दा त छेउमा आएर सुन्नुहुन्छ नि है? बेलारुसमा हुनुहुन्छ।
हामी बोल हजुर, हामी आउँदा हामीसँग चाहिँ छेउमा बसेर बोल्नुहुन्छ, उहाँ चाहिँ बोल्न सक्नुहुन्न, एकदम धेरै रुनुहुन्छ, त्यही भएर सँगै बसेर उ गऱ्यो भने सुनेर बसिरहनु।
यता हेर्नु त, यता यता हेर्नु, यता ऊ यसरी कुद्नुहुन्छ, जहिले फोन गर्दा पनि यसरी कुद्नुहुन्छ, रुँदै उहाँ उहाँ रुँदै कुद्नुहुन्छ कि।
उहाँको त अब धेरै सानो नानी छ, 22 महिनाको नानी छोडेर आउनु भएको छ, त्यही भएर एकदम धेरै रुनुहुन्छ, त्यही भएर अनि जतिखेर
खै अरूलाई देखाउनु त, अरूलाई गराउनु, छोडिदिनु उहाँलाई।
यस्तो हुन्छ, रोएर रोएर रोको समाधान, रोएर समाधान हुँदैन होइन, आफ्नो देखाउनुपर्छ असली कुराहरू।
हुनुहुन्न कि एमलालजी हुनुहुन्न त मैले कसरी पुल गर्नु? त्यो ऊ नगरिदिनुहोस् न साथीहरूले, हुनु त हुन्न। अनि ल अब अरूलाई देखाउनुहोस्, अरूको पनि त्यसै गरी गर्नुहोस् त।
नमस्ते, मेरो नाम चाहिँ मिना तामाङ, घर चाहिँ चितवन हो।
को हुनुहुन्छ तपाईँको घरमा चाहिँ?
घरमा सासू ससुरा छोराछोरी
अनि तपाईँको श्रीमान?
घरमै हुनुहुन्छ।
अनि तपाईँले किन पठाउनु भएन त श्रीमानलाई? मलाई मेरो फोन नम्बर दिएर भोलि पठाउनुहोस् त तपाईँको श्रीमानलाई मलाई भेट्न।
हस्,
कतिजना छोराछोरी तपाईँको?
मेरो 3 जना।
भोलि तपाईँले मेरो फोन नम्बर दिएर तपाईँको श्रीमानलाई सम्पर्कमा आउने भन्नुहोस् हस्। केही गर्नु पर्दैन तपाईँहरूले, हामी ल्याउँछौँ तपाईँहरूलाई, तपाईँकोसँग पैसा छैन होला, के छैन होला, त्यो भएर चुप्प लगाएर बस्नु भएको होला। कृतु म्यामले सहयोग गर्नुहुन्छ उहाँलाई। त्यहाँ चितवनबाट काठमाडौँ आउन गाडी भाडा छैन भने पनि म पठाइदिन्छु यहाँबाट, बुझ्नुभयो? गाडीको टिकट म काटिदिउँला, यहाँ ल्याइदिनुहोस् त। एकजना तपाईँको निवेदन हाल्ने मान्छे पनि छैन तपाईँको पक्षबाट, म आफैले निवेदन हाल्नु परेको छ सबै ठाउँमा गएर। तपाईँहरू सबैजना श्रीमान भएको, घर परिवार भएको मान्छेहरू आजसम्म किन नदेखाएको मलाई, किन नचिनाएको भन्नुहोस् त? मैले को छ घरमा भन्दा काम त्यस्तो आइदिन सक्ने कोही मान्छे छैन भन्नुभएको होइन अस्ति नै?
टाढो थियो त्यही भएर।
तपाईँको श्रीमानलाई भोलि नै मलाई बिहान, अर्थात् अहिले राति 12 बजे, 1 बजे, 2 बजे म जतिखेर पनि फोन उठाउँछु, मेरो फोन नम्बर पठाइदिनुहोस् र मलाई तुरन्त फोन गर्न लाउनुहोस् हस्।
हस् म्याम।
ल अर्को बहिनीलाई देखाउनुहोस्। केही छ र ओली सर उहाँलाई सोध्ने केही छ तिनलाई?
घर काफ्रे हो।
मैले केही पनि छैन होइन। अब मैले भन्नु खोजेको अब भाइले
उहाँको कुरा सुन्ने क्या पहिला, त्यही भएर अनि।
ल अलि यता आउनु, अलि यता आएर फेस राम्रोसँग देखाउनुहोस्, यता आएर।
रोएर समाधान हुँदैन कहिले पनि।
सुन्नेन, आएन, मेरोमा त आएन। सुनेको छ तपाईँहरूकोमा?
छैन अब।
नमस्ते, सुषमा, घर काफ्रे हो।
राम्रोसँग सुनिएन, मैले सुनिनँ है, अरूले सुन्नुभयो कि?
मेरो नाम चाहिँ सुषमा तामाङ हो, घर चाहिँ काफ्रे हो।